यस्तो पनि हुँदो रहेछ लौ। हेर्नुहोस् है, दुई खुट्टामा हिँड्नुको अनुभव। पानी परेर बाँदर जस्तो ओढारमा ओत लागेर बसिरहेको छु म यहाँ। यो खालके पानी पर्दैछ दुर्भाग्यवश। हेर भन्छ अलिक। अब बेलैमा त निस्केको नि, के गर्नु, घर पुग्दा रात पर्ने रहेछ। राभङलादेखि यहाँ आइपुग्दै यस्तो छ दुर्गति, के गर्नुपर्ने हो? गतिलो रेनकोट किन्ने बेला भयो कि चाहिँ नभए 2 मिटर भए पनि प्लास्टिक किन्ने बेला भयो। यस्तो पानी नथाम्ने रहेछ, बिमार हुन बनाउने रहेछ यो पानीले चाहिँ। अब बर्खा लागिसकेको छ, पानी यत्तिकै हो, एकछिन एकछिनमा ओइरिरहन्छ। र यदि तपाईँहरू पनि बर्खा माझमा काहीँ दुई खुट्टे लिएर जाँदै हुनुहुन्छ भने कि चाहिँ रेनकोट दह्रो लिएर जानुहोस्, कि चाहिँ 2 मिटर प्लास्टिक बोकेर हिँड्नुहोस्। अदरवाइज यसरी भिरमा ओत लाग्नुदेखि केही उपाय छैन। हात छिराइरहेछ, जाडो भइरहेछ, यत्रो लुगा लाउँदा पनि अचम्म उत्पात भइरहेको छ। यति नै भन्नु पर्यो दर्शकवृन्द, धन्यवाद।